बहादुर शाह यो देशलाई पृथ्वीनारायण शाहले मात्रै नेतृत्व गर्दा धेरै थिएन, बहादुर शाहले यो देश निर्माणको निम्ति बहुत धेरै गरे, अन्तिममा कसरी बित्नु पर्यो। त्यसै गरी अहिले पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा चट्टान जस्तो उभिने मान्छेलाई समाप्त गर्ने अभियान चलेको छ। त्यो समाप्त गर्ने अभियानमा जो जो चल्नु भएको छ इतिहासले एक दिन मूल्याङ्कन गर्नेछ। अब जहाँसम्म राष्ट्रपतिले यो गरे त्यो गरे भन्ने कुरा आएको छ, म चाहिँ लोकतन्त्रको पक्षमा भएको हुनाले अध्यादेशको पक्षमा केशव बडाल छैन, थिएन, छैन, हुँदैन। संवैधानिक परिषद चाहिँ अहिले 45-55 सिट खाली छ, अख्तियारको प्रमुख खाली छ, लगायतका चाहिँ सबै छ। थारू आयोग, मुस्लिम आयोग कम्प्लिट भएको छैन, महिला आयोग, दलित आयोग इत्यादि, मधेसी आयोग, यी तमाम चिज जो चाहिँ समावेशी संविधानको स्पिरिटलाई पुरा गर्नका निम्ति बनाउनु पर्नेमा ज्यानगे नजाने। आदरणीय विष्णु सरले भनेको कुरामा म बडो धन्यवाद दिन्छु तपाईँलाई कि संसदको लिडर भनेको प्रधानमन्त्री हो, मन परोस् कि नपरोस्, डाक्टर साहबले पनि त्यो हो नै भन्नुभयो त्यो ढङ्गले। तर चाहिँ संविधान संसदले बहुमतले निर्णय गरेको मान्छे प्रधानमन्त्री हुन्छ, अनि सभामुख चाहिँ प्रधानमन्त्रीले बोलाएको ठाउँ नजाने भनेको योभन्दा लज्जाजनक कुरो दुनियाँमा केही पनि हुँदैन। गार्जियन को भनेर उहाँले उठाउनु भएको यही भएर होला होइन, विष्णुजीले उठाउनु भएको छ। यो संविधानको गार्जियन सबै राष्ट्रपति, प्रधानमन्त्री होइन, हामी सबै बन्नुपर्छ र म यो संविधानको रक्षाको निम्ति मर्न पनि तयार छु। एउटा चाहिँ यो व्यवस्था काम लाग्दैन, यो संविधान काम लाग्दैन, यो संविधान बेठिक छ, व्यवस्था बेठिक छ, यसलाई अर्को ढङ्गले जानुपर्छ भन्ने सोचाइसँग कम्प्लिटली म अस्वीकार गर्छु। यो संविधानको पानैपछि हस्ताक्षर गरेको कारणले मात्र होइन, यो संविधान ल्याउनको निम्ति 48 वर्षदेखि सम्पूर्ण समय बुद्धि, विवेक, क्षमता सबै समर्पित गरेर ल्याएर मात्रै मैले भने होइन कि यो राष्ट्रको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र श्रमिक जनताको मुक्तिको खातिर यो संविधान यथेष्ट छ। र त्यसलाई प्रयोग गर्ने सवालमा डाक्टर साहबहरूले उठाउनु भएको कुरामा राज्य सञ्चालन गर्नेहरूले बडो गम्भीर ढङ्गले उहाँहरूका कुरालाई अत्यन्त गम्भीर ढङ्गले सुन्नुपर्छ र करेक्सन गर्नुपर्ने ठाउँका मान्छेले करेक्सन गर्नुपर्छ। अब जहाँसम्म यहाँ डाक्टर साहबले उठाउनु भएको विषयतर्फ म पहिले गइकन अघि नको यतापट्टि छ, धेरै प्रश्नहरू आछन् र समय अब धेरै बाँकी छैन, धेरै समय करिब 1 घन्टा हामी गइसक्यौँ जस्तो छ।
सक्दो संक्षिप्त गरौँ।
अब यसमा ठिक छ। अब यो डाक्टर साहबले उठाउनु भएको विषयबाट मैले सुरु गरेँ है। मधेसी दलहरूसँगको सम्बन्ध भन्नुभयो, मधेसी दलहरूको संवैधानिक हिसाबले कुनै समस्या बाँकी छैन। सीके राउत देशै टुक्राउने अभियानमा गएको पनि आइसकेका छ ठिक बाटोमा, र अरू सबै सरकारमा आउनु भएको छ। चित्त नबुझेको कुरा अदालतमा मुद्दा हाल्नु भएको छ, जस्तो प्रदेशमा 2ले 4-5 मुद्दा हालेको छ। यो भनेको वर्तमान संविधानलाई स्वीकार गरेर हाम्रा यी कुराहरूलाई ध्यान देऊ है भने हो। त्यसले गर्दा संवैधानिक क्षेत्रमा विवाद हुन्छ। छिमेकी राष्ट्र भारतमा संविधान आएको दुईटा चुनावसम्म साउथका 4 प्रोभिन्सले स्वीकारेकै थिएनन्, राज्यलाई स्वीकारेका थिएनन् र पनि अगाडि बढ्यो। त्यसले गर्दा संविधानमा होइन, हामी काम गर्ने संविधानलाई परिचालन गर्नेहरूमा समस्या होला, त्यो करेक्सन गर्नुपर्छ। ती डाक्टर साहबले भनेका कुराहरूमा खास गरी सर्भिस डेलिभरीको हिसाबले कमजोर भयो भन्ने कुरामा मेरो कुनै खण्डन छैन। त्यसमा सम्बन्धित जिम्मेवारी बोकेका मन्त्रीहरू आदि इत्यादि सबै जिम्मेवारी बोकेका मान्छेले जनताका कुराहरू र त्यो नागरिक समाजका कुराहरू र सबैका कुराहरू सुन्नुपर्छ र पत्रकार कुरा पनि सुन्नुपर्छ, ध्यान दिनुपर्छ। अब यसमा अर्को एउटा के भने संविधानकै बारेमा आदरणीय अब उहाँले यो ढङ्गले चल्दैन भन्नुभएको छ। म के देख्दिनँ भने यो संविधानको पानीपछि हस्ताक्षर गरेको भएर मात्र होइन, यो संविधानले अगाडि सारेका कुराहरू 308 धारा 9वटा अनुसूचीलाई सूक्ष्म ढङ्गले आम जनताको बिचमा गएर यो संसारमा 27वटा समय अब यो के अरे संविधान सभाले निर्माण गरेको देश छ, त्यसमध्येमा दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो, दुईचोटि भयो र भिन्नै भिन्नै प्रतिनिधि पनि आए, धेरै छलफल भएर आएको छ। र यो 7 दशकदेखिको नेपाली जनताको, नेपाली नागरिकको माग अनुसार आएको संविधान। त्यसले गर्दा मेरो विनम्रतापूर्वक निवेदन के छ भने संविधानकै बरखिलाफमा जनमत बनाउने काम कसैले पनि नगरौँ। त यो संविधानलाई ठिकसित परिचालन भयो कि भएन, सर्भिस डेलिभरीदेखि लिएर तमाम कुरा भयो कि भएन भन्ने कुरामा नागरिकले आवाज उठाउनुपर्छ, राज्यले त्यसलाई सुन्नुपर्छ। सामान्य प्रधानमन्त्री, मन्त्रीहरू आदि इत्यादिलाई पनि मेरो यही अनुरोध छ कि नागरिकका कुराहरू, असजिला भएका कुराहरूलाई सुन्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब जस्तो चाहिँ किसानहरू यहाँ माइती घर मण्डेलामा आइरहेका छन्, उहाँहरूका कुरा सुन्नुपर्छ। तर यी चिजहरूलाई यथार्थ कुरा चाहिँ के छ भने म सबै पत्रकार महानुभावहरूलाई पनि र सबै आदरणीय नागरिक समाज र आदरणीय व्यक्तित्वहरूलाई पनि म के अनुरोध गर्छु भने निराशाको मात्रै प्रचार चाहिँ नगरौँ है। भएका काम राम्रो पनि भनौँ, कमजोरी भएका र नपुगेकोलाई कडा ढङ्गले प्रस्तुत पनि गरौँ। त्यो चाहिँ निर्माणको निम्ति हुन्छ। आलोचना भनेको निर्माण गर्ने आलोचना हो कि ध्वंस गर्ने आलोचना हो, त्यो दुईटामा अन्तर हुन्छ। ध्वंसात्मक विरोध नगरौँ र रचनात्मक विरोध आवश्यक हुन्छ, जसले गर्दा लोकतन्त्रलाई अझै जरा गहिरो बनाउनुको निम्ति बल पुग्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो अर्को कुराहरू खास गरिकन उहाँले उठाउनु भएको छ भ्रष्टाचारसँग सम्बन्धित विषयलाई एक दुईवटा कुराहरू, जस्तो ललिता निवासको 2047 सालको अन्तरिम सरकार आदरणीय सम्मानित कृष्ण भट्टराई प्रधानमन्त्री हुँदाखेरिदेखिको केस हो। त्यसपछि 49 सालमा अब 48 पछि गिरिजाबाबु आउनुभयो, त्यतिखेर भएका निर्णयहरू हुन्। त्यसपछि 65 66तिर भएका निर्णयहरू हुन् र यी सबै निर्णयलाई छानबिन गर्नुपर्छ भनेर नागरिक आवाजकै आधारमा शारदा प्रसाद तिताल, जो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि स्वकीय सचिव पनि, अब स्वकीय सचिव भन्छ के भन्छ, मन्त्रालयको हुनुहुन्थ्यो, सचिव रिटायर हो, उहाँको अध्यक्षतामा केपी ओलीले नै कार्यदल बनाउनु भयो र यो कार्यदल बनाएर दुधको दुध पानीको पानी गर्नुपर्छ भनेर उठाउने मान्छे चाहिँ दोषी, अनि त्यहाँ क्याबिनेटमा बसेर निर्णय गर्ने चाहिँ सबै महान एकदम त्यागी तपस्वी भनेर जुन प्रचार भइरहेको छ। तब सबैलाई मेरो निवेदन गराइ छ कि यस्ता कुराहरूको पछि नलाग्नुहोस्। जसले समस्या हल गर्नको निम्ति राज्यको सम्पत्ति दुरुपयोग हुन नदिनको निम्ति लडाइँ लड्यो त्यही मान्छेमाथि हमला गर्नुभयो भने एउटा कुरो म आज यहाँ भन्न चाहन्छु, दुःख नमान्नु होला होइन, भीमसेन थापा यो राष्ट्रको निम्ति चाहिँ धेरै योगदान गरेको मान्छे हो, त भीमसेन थापालाई त्यसरी समाप्त गरियो। बहादुर शाह यो देशलाई पृथ्वीनारायण शाहले मात्रै नेतृत्व गर्दा धेरै थिएन, बहादुर शाहले यो देश निर्माणको निम्ति बहुत धेरै गरे, अन्तिममा कसरी बित्नु पर्यो। त्यसै गरी अहिले पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा चट्टान जस्तो उभिने मान्छेलाई समाप्त गर्ने अभियान चलेको छ। त्यो समाप्त गर्ने अभियानमा जो जो चल्नु भएको छ इतिहासले एक दिन मूल्याङ्कन गर्नेछ। त्यसले गर्दाखेरि होला काम गर्दा त्रुटि भएका होलान्, त्यसको आलोचनाको बारेमा मेरो केही खण्डन छैन। त्यो चाहिँ म सरकारलाई नै भन्छु कि जनताले सरकारलाई नै हो आलोचना गर्ने, माग गर्ने सरकारलाई जनताले नै हो माग गर्ने, माग गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, करेक्सन गर भन्ने कुराहरू भन्नुपर्छ। तर त्यसलाई चाहिँ अब सर्भिस डेलिभरीदेखि लिएर तमाम कुरामा ध्यान दिनुपर्छ। म के दावा गर्छु भने यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनुको निम्ति केपी ओली जत्तिकै दह्रोसित उभिने मान्छे अरू चारजना देखाउनुहोस् न, होइन? किनभने अब त्यो यही भन्नुहोस् न, 2018 सालमा गुमेको लिम्पियाधुरा इत्यादि, त्यतिखेर म विरोध गर्न चाहन्न, के परिस्थिति पर्यो राजा महेन्द्र देशको हित विपरीत चाहन्थे भन्ने मेरो आरोप होइन। तर के भयो, लोकतन्त्र खोसिएको कुरामा 30 वर्ष पञ्चायतको विरुद्धमा लड्दै आएको मान्छे हो म, होइन? 48 वर्ष भयो लोकतन्त्रको निम्ति लड्दै आएको मान्छे हो लगातार, होइन? तर त्यो 18 सालमा अथवा 1962मा जब चाहिँ चीन र भारतको युद्ध भयो, युद्ध उन्जेलको निम्ति सहयोग पुर्याउन भनेर चाहिँ त्यो जमिन दिने काम जुन 18 सालमा भयो, चुच्चे नक्सा भर्खर तपाईँहरूले देख्नुभयो, नत्र देख्नु भएको थिएन। त्यो ल्याउनुको निम्ति केपी ओलीकै अगुवाईमा सबै राजनीतिक दल तराईदेखि पहाडसम्म मधेसी दलसम्मको सर्वसम्मति बनाउने कुरा भनेको चान्चुने कुरा थिएन। यसलाई तपाईँहरूले बिर्सिनुभयो र मलबिउ आयो कि आएन भन्ने कुरालाई ठुलो देख्नुभयो भने राष्ट्रको हित हुँदैन। यी कुराहरूमा गम्भीर हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी चाहिँ अहिले अब यो डाइरेक्ट राष्ट्रपति हुनुपर्छ कि पर्दैन भन्ने विषय बहस भएको छ। त्यो संविधान ल्याउने बेलामा यो कुरै नआएको हो र होइन नि त, पार्टी पार्टी बिच छलफल भयो, सबै भएको थियो। तर हाम्रो जस्तो 1408 किलोमिटर उत्तरपट्टि चिनको सिमाना र 1880 किलोमिटर भारतको सिमाना, खुला सिमाना, र अघि तपाईँले भनिहाल्नुभयो होइन, निर्वाचित हुनको निम्ति को कसरी आइराखेका हुन्छन् भनेर जस्तो उहाँले उठाउनु भएको विषय होइन, उहाँले उठाउनु भएको छ कि उखु किसानहरूले होइन आवाज उठाउँदाखेरि चाहिँ मन्त्रीले ठुलाको फोन आयो भनेर होइन। अब यो 5 नम्बर प्रदेश अथवा लुम्बिनी प्रदेशको चाहिँ एकजना जिम्मेवार व्यक्तित्व हैन 21 करोड उखु किसानको भुक्तान गर्न बाँकी अब संसदीय दलको उपनेता छन् होला, उहाँहरूको पार्टीले चाहिँ फोन गरे होला अहिले कारबाही नगर भनेर, यस्तो हुनसक्छ। म कसैको नाउँ लिन चाहन्न, तर म के भन्छु भने किसानको हितलाई, किसानको हकलाई कुण्ठित बनाउने काम कसैले गर्नुहुन्न, सरकारले सहजीकरण गर्ने काम जतिसुकै चाँडै टुङ्ग्याउनु पर्छ भन्ने मेरो भनाइ छ।
मन्त्रीले त्यस्तो जवाफ दिइरहनु भएको छ, फोन आयो नेताको पक्राउ नगर्नुहोस् भनेर, अनि राजीनामा माग्न सक्नुहुन्छ त्यो मन्त्रीको?
होइन, को नेता नाउँ आएको छ?
किन भन्नु भयो नि त उहाँले?
होइन होइन, अब मैले भनिसकेँ, उखु मिल मालिक मध्ये एउटा प्रदेशको उपनेताकै 21 करोड चाहिँ भुक्तान गर्न बाँकी छ भनेपछि त्यही पार्टीबाट आयो होला नि त।
त्यो त मन्त्रीको दोष भयो नि। मन्त्री नेताले फोन गरेर
त्यति तपाईँहरूले भन्नु पऱ्यो नि, तपाईँले बुझ्नु पऱ्यो नि त। त्यसले गर्दा यस्ता कुराहरूमा नअल्मलिनुहोस्। वाइट बडीको बारेमा म के क्लियर गर्न चाहन्छु तपाईँहरूलाई भने, अब यो चाहिँ जतिखेर यो निर्णय भयो, निर्णय हुँदाखेरि जीवनबहादुर साई हुम्लाका मान्य हुनुहुन्छ, अहिले कर्णाली प्रदेशको दलको नेता पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँ मन्त्री हुँदाखेरिको निर्णय भयो वाइट बडी। यसबारेमा जीवनबहादुर साईले होइन यो जनआस्था भन्ने साप्ताहिक पत्रिकामा फुल पेजको अन्तर्वार्ता दिनुभएको छ। यसको विरोध किन भएको भनेपछि चाहिँ अब बोइङ प्रयोग भइराखेको थियो, बोइङलाई विस्थापित गरेर अब यो चाहिँ एयरबस युरोपियन युनियनको, यो फ्रान्स र यिनीहरूको हो होइन, अब बोइङ अमेरिकाको हो र त्यसका जुन प्रतिनिधि छन् उनीहरूको माध्यमबाट विरोध भइरहेको छ, यो कुनै देशको हानि भएको छैन भनेर उहाँले बताउनु भएको छ। त्यो निर्णय अहिले केपीओलीले गरे हो होइन। त्यसले गर्दा चाहिँ यही उखु किसानको पनि 70 देखिको बाँकी छ, आज 77 भयो, 7 वर्ष केपी ओली प्रधानमन्त्री भएको भनेको चाहिँ जम्मा जम्मी 2 वर्ष तान्छन्, 2.5 वर्ष भयो भनेपछि चाहिँ 2070 सालदेखिको उखुको त उतिखेरै भुक्तान गर्नुपर्ने हो नि। त्यसपछि को को प्रधानमन्त्री भए? शेरबहादुरजी हुनु भएन कि प्रचण्डजी हुनु भएन कि अरू को हुनु भएन कि भन्दाखेरि चाहिँ यो जे हो त्यही कुरो बुझौँ के। तपाईँहरूलाई मेरो विनम्रतापूर्वक निवेदन गराएको के छ भने पुरानो फोहोर, पुरानो लिगेसी, पुराना समस्या हल गर्नको निम्ति कोसिस गर्दा गर्दै नभएको अवस्था हो। र फेरि पनि म भन्छु, राज्य निरन्तर अगाडि बढ्ने हुनाले हिजो कसले के गरेको थियो भनेर पन्सिन मिल्दैन। वर्तमान सरकारका मान्य मन्त्रीज्यूहरूलाई, आफ्नो कृषि मन्त्रीज्यूलाई, उद्योग मन्त्रीज्यूलाई यो समस्या एक दिन पनि ढिलो नगरिकन समाधान गर्नको निम्ति तपाईँहरूले पहल लिनुपर्छ। र अब यसलाई चाहिँ मैले यसरी नै भने, त्यो आवाज उठेकोमा मेरो होइन, तर समस्या 2070 सालदेखिको होइन, यो समस्या जस्ता जस्तै बुझ्नुपर्छ। अब यो कोरोनाको उपचार सम्बन्धी डाक्टर साहबले धेरै अनुभवी डाक्टर साहब हुनुहुन्छ। अब यो बारेमा दुई तिनवटा कुरा छन्। अहिले जुन चाहिँ होइन बेलायतमा प्रयोग भयो, अमेरिकामा प्रयोग भयो भनेको छ, डाक्टर साहबको सामने मैले भन्नु त अन्यथा हुन्छ। -70 डिग्रीको ल्याएर यहाँ थुप्र्याउने ठाउँ छैन। हाम्रो अहिलेसम्म भएको रिसोर्स भनेको तपाईँ भन्नुहोस्, कोरोनाको बारेमा उहाँले पनि उठाउनु भयो, उहाँले पनि उठाउनु भयो, तर अमेरिकामा 2 पोइन्ट समथिङ मान्छे मरेका छन् रोग लागेकामा, इन्डियामा 1.6% मरेका छन्, नेपालमा 0.6% मात्रै मृत्यु भएको छ र उपचारै नभइकन आफै त्यस्तो भएको भन्ने होइन, केही भएन भन्ने होइन। यसको चाहिँ सब परीक्षण गर्नको निम्ति हङकङ ब्याङ्कमा पठाउनु पर्थ्यो, अहिले 79 ठाउँमा चाहिँ यही परीक्षण हुने व्यवस्था भएको छ। यही सरकार, यही अहिले भएकै जति गाली खाए पनि उनीहरूकै बेलामा त्यो आएको छ। यी आएका भएका कुरालाई मान्ने कि नमान्ने भन्दाखेरि चाहिँ कुरो के हो भने कमजोरीलाई हिट गर्नै पर्छ, घचघच्याउनै पर्छ, तपाईँहरूको झन् कर्तव्य नै हो। तर के भन्दाखेरि भएका काम के पनि होइन, जिरो भयो। होल साउथ एसियामा चाहिँ राम्रो भित्र इन्डियाको भन्दा नेपालको राम्रो छ होइन। इन्डियाको रिसोर्स हामी चाहिँ वर्षको 20 अर्ब त मान्छेको उपचार गर्नलाई इन्डियामा मान्छे गएर उपचार खर्च भइरहेका देश हो। तर त्यस्तो स्थितिमा पनि त्यहाँको भन्दा भएको छ, तर कमजोरी भएको छैन भन्ने होइन, कमजोरी करेक्सन गर्नुपर्छ। मैले अघि नै भने मानवाधिकार के अरे नागरिक समाज, पत्रकार, सबै जनताका कुरा सुन्नुपर्छ र रिभ्यू गर्नुपर्छ र करेक्सन गर्नुपर्छ राज्यले। त्यसबारेमा चाहिँ दायाँ गर्ने कुरा हुँदैन। अर्को कुरा, वर्तमान संविधानले होइन धर्म मान्न दियो दिएन भन्ने प्रश्न उठ्यो, मलाई बडो दुःख लाग्यो। संविधान चाहिँ संसारमा सबै नागरिकले सबभन्दा धेरै पढ्नुपर्ने किताब भनेको यो संविधान हो। यो संविधानले धर्म नगर भनेर कसैले भनेको छैन। परम्परागत ढङ्गले चलिआएको कुरालाई कुनै बाधा नपर्ने गरी धर्मनिरपेक्ष भनेको छ। यो पोइन्ट भनेको त्यसको पानी पछि हस्ताक्षर गर्ने मान्छे हस्ताक्षर मात्र गरेको होइन। म चाहिँ त्यहाँ 600 मान्छे मध्ये 15 जना एक्टिभभित्र म पनि हो, होइन? यत्तिकै अर्काले भने भरले चाहिँ हस्ताक्षर गर्ने मान्छे होइन म। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने धर्मको निम्ति वर्तमान संविधानले कुनै धर्मलाई पनि र हिन्दू धर्म परम्परागत ढङ्गले आइरहेको कुरालाई बाधा पर्ने कुनै मुद्दा छैन, कुनै मुद्दा छैन। र यसलाई च्यात्नुपर्छ, फाल्नुपर्छ भन्ने कुरा सिकेर आउटको बाटोमा कोही पनि नजानुहोस्। सिकेर आउट पनि करेक्सन भएर आइसक्यो भने तबै हामी चाहिँ करेक्सन नहुने कुरा चाहिँ गलत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ भन्नुहोस् न, जमानादेखि होइन हाम्रो क्रिस्चियनहरूको चर्च चाहिँ ती सानो गौचर चाहिँ भनेको म 5 वर्षको हुँदाखेरि देखा होइन, डाक्टर साहबले पनि देख्नुभएको होला होइन। नारायण दरबारको ठिक्क अगाडिपट्टि मस्जिद पनि होइन जमानादेखि देखाएको छ। त्यसले गर्दा हाम्रो धर्म, हाम्रो देश भनेको वास्तवमा जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेको बिचमा हार्मोनी पैदा गर्ने विषय हो। त्यसले गर्दा चाहिँ हिन्दू धर्मलाई अप्ठ्यारो पर्ने खालको यो संविधानले यो गर्यो त्यो गर्यो भन्ने कुरा भनेको बहानाबाजी हो। त्यो बाटोमा जानु भनेको प्रकारान्तरले धार्मिक द्वन्द्व सिर्जना गर्ने हो। तपाईँहरूलाई याद छ रुवान्डामा होइन यस्तै विचारले गर्दा हुतु र तुत्सीकोमा 100 दिनमा 10 लाख मान्छे मरेका थिए। हाम्रो 1 नम्बर प्रदेश जत्रो देश हो त्यो, पपुलेसन पनि त्योभन्दा बढी होइन। त्यहाँ चाहिँ एक महिनामा 10 लाख मान्छे मरे हुतु र तुत्सीको बिचमा। त्यसले गर्दा यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व सिर्जना हुने खालका कुरा, इमोसनली झोक चल्यो, प्रधानमन्त्रीसँग रिस उठ्यो भन्ने बित्तिकै यस्ता विचार व्यक्त गर्ने काम कुनै पनि देशभक्त नागरिकले गर्नु हुँदैन। यदि गर्छ भने त्यो प्रकारान्तर देशद्रोही हो र त्यो देशद्रोही चिन्तन होस् कि नहोस् त्यसको कामले देशद्रोही गर्छ। त्यसले गर्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र यो संविधानको रक्षा गर्नु 3 करोड नेपाली जनताको दायित्व हो। त्यसमा चाहिँ यो केशव बरालले अपराध गर्यो भने दण्ड दिने व्यवस्था छ, दण्ड गरे हुन्छ, नागरिकले गरे हुन्छ, होइन कानुनले गरे हुन्छ, त्यसमा केही छैन। त्यसले गर्दा चाहिँ जे हो त्यही बाटोमा जाउँ हामी। अब जहाँसम्म राष्ट्रपतिले यो गरे त्यो गरे भन्ने कुरा आएको छ, म चाहिँ लोकतन्त्रको पक्षमा भएको हुनाले अध्यादेशको पक्षमा केशव बराल छैन, थिएन, छैन, हुँदैन। अध्यादेश ल्याउनु पर्ने परिस्थिति किन आयो? किन आयो भने यो संविधानलाई समावेशी संविधान बनाएको छ। किनभने हाम्रो देशमा 13.9% दलित समुदाय छन्। डाक्टर साहबले भन्नुभयो 51% महिला छन्, महिला पछाडि परेका छन्, सम्पन्न परिवारहरूसँग विभेद छ। यो सबै कुरालाई अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गलाई समावेशी बनाउनुको निम्ति चाहिँ संवैधानिक आयोग बनाएको छ। आयोग के अरे संवैधानिक आयोग बनाउने व्यवस्था छ। संवैधानिक परिषदमा एउटा नगएपछि निर्णय नहुने, अनि आउँदै बोलायो आउँदै नआउने, आउँदै नआउने, सुरु सुरुका दिनमा चाहिँ नबोलाउनुहोस् न, अहिले त मेरो यस्तो कार्यक्रम छ मात्रै भन्नुभयो, त नजानी नियत रहेछ भन्ने कुरो अहिले पछि क्लियर भएको छ। त्यो वैशाखको कुरा ल्याउनु भयो डाक्टर साहबले, वैशाख उहाँले ल्याउनु भएको वैशाखको कुरो पनि संवैधानिक परिषद चाहिँ अहिले 45-55 सिट खाली छ, अख्तियारको प्रमुख खाली छ, लगायतका चाहिँ सबै छ। थारू आयोग, मुस्लिम आयोग कम्प्लिट भएको छैन, महिला आयोग, दलित आयोग इत्यादि, मधेसी आयोग, यी तमाम चिज जो चाहिँ समावेशी संविधानको स्पिरिटलाई पुरा गर्नका निम्ति बनाउनु पर्नेमा ज्यानगे नजाने। आदरणीय विष्णु सरले भनेको कुरामा म बडो धन्यवाद दिन्छु तपाईँलाई कि संसदको लिडर भनेको प्रधानमन्त्री हो, मन परोस् कि नपरोस्, डाक्टर साहबले पनि त्यो हो नै भन्नुभयो त्यो ढङ्गले। तर चाहिँ संविधान संसदले बहुमतले निर्णय गरेको मान्छे प्रधानमन्त्री हुन्छ, अनि सभामुख चाहिँ प्रधानमन्त्रीले बोलाएर नजाने भनेको योभन्दा लज्जाजनक कुरो दुनियाँमा केही पनि हुँदैन, कहीँ हुँदैन त्यस्तो। प्रमुख प्रतिपक्ष दल हाम्रो संविधानको संवैधानिक पद हो। त्यो प्रमुख दल भनेको चाहिँ विरोधी दल मात्रै होइन, त उहाँ बैठकमा जाने चित्त नबुझे यो तपाईँले प्रस्ताव गरेको बेठिक छ, म यसलाई अस्वीकार गर्छु भन्नुहोस् न। तर हरेक बैठकमा 3 वर्षदेखि 2 वर्षदेखि बैठक डाकेको छ, कहिले राम जाँदैन, कहिले श्याम जाँदैन, कहिले हरि जाँदैन, अनि निर्णय हुन पाउँदैन। अनिर्णयको बन्दी बनाएर यो देशलाई, यो संविधानलाई डिफर्म बनाउनुको निम्ति चाहिँ जसले भूमिका खेल्नु भएको छ, चाहे सभामुखले खेल्नुहोस् वा विपक्षी दलका नेता आदरणीय मेरा मित्र चाहिँ शेरबहादुर देउवाले खेल्नुहोस्, गलत हो र यो संविधानलाई मान्नुहुन्छ भने तपाईँलाई चित्त नबुझाएको कुरो त्यो बैठकमा गएर बहस गर्नुहोस्, विचार राख्नुहोस्, अनि खण्डन गर्नुहोस्, त्यो मान्छे हुँदैन भन्नुहोस्। तर विगतमा वर्तमान विगतका चाहिँ अख्तियारका प्रमुखहरू कार्कीजीलाई छान्ने को, बस्नेतजीलाई छान्ने को, जसले छाने त्यस्तै मान्छे भए मात्रै त्यहाँ निर्णय गर्न पाइन्छ, त्योभन्दा भिन्न स्वच्छ छवि भएको मान्छे आउन पाउँदैन भनेर चाहिँ विरोध गर्दै हिँड्न प्रमुख दलले मिल्छ कि मिल्दैन? सभामुखले त्यो भन्दै हिँड्न मिल्छ कि मिल्दैन? अरू कुनै नेताले भन्न मिल्छ कि मिल्दैन? त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको स्पिड के हो भने अब अख्तियारको प्रमुख बनाउने मान्छे 100% सही खालको। अब यसमा हाम्रो विष्णु आदरणीय व्यक्तित्वले भन्नुभयो कि सरकारी पदमा बसेकै मान्छेले ल्याउने खालको बनाएको हुनाले त्यो संविधानमा ठिक भएन भन्ने कुरो, त्यो धेरै बहस भएको टक्लक्क राजनीतिक कार्यकर्ता नल्याउन् भन्ने उद्देश्यले त्यो पोइन्ट राखेर सोझै चाहिँ अब नेकपा भए नेकपाले कार्यकर्ता ल्याउने, काङ्ग्रेस भए काङ्ग्रेस कार्यकर्ता ल्याउने, राप्रपा भए राप्रपा ल्याउने भयो भने झन् बिग्रिन्छ। त्यसले गर्दा राज्यको अङ्गमा 20 वर्ष अनुभव गरेको भने त उसले धेरै शपथ खाएको हुन्छ, धेरै काम गरेको हुन्छ भनेर त्यो राखेको सचेतना राखेको हो। यो बेठिक भयो भने करेक्सन गरौँ भन्ने कुराको बारेमा संविधान भनेको चाहिँ डोगमा होइन, निरन्तर यो चाहिँ लोकतान्त्रिक ढङ्गले परिमार्जन संशोधन अवस्था अनुसार हुन्छ। अहिले पनि दुईचोटि भइसकेका छ, हामीले चाहिँ दुईचोटि संविधान संशोधन गरिसकेका छौँ यति छोटो अवधिमा। त्यसले गर्दा चाहिँ परिवर्तनै हुँदैन भन्ने होइन, तर 20 वर्ष सरकारी सेवामा निश्चित सेवामा भएका भन्ने राख्नुको तात्पर्य सोझै कार्यकर्ता भर्ती नगरून् भन्ने उद्देश्य अन्तर्निहित छ। यो संविधान बनाउने बेलामा यो पोइन्टमा छलफल गर्ने मान्छे मध्ये म पनि हो। म निष्क्रिय मान्छे, त्यहाँ गएर भत्ता बुझ्ने मान्छे होइन। तपाईँहरूमध्ये पुराना साथीहरू धेरैलाई थाहा छ, चाहे 48 सालदेखि हो, अब म संसदमा छु, 3 पटक हो जम्मा संविधान बनाउने बेला पनि। त्यसले गर्दा यो विषयलाई अब त्यसरी नबुझ्न, राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो, कृपया म अनुरोध गर्छु, राष्ट्रपति नम्बर 1 व्यक्तिले बदनाम हुने भाषा जुन बाहिर बाहिर विरोध गर्ने प्रचार भएको छ, यो बिल्कुल यो लोकतन्त्रको विरोध, यो गणतन्त्रको विरोध, संहिताको विरोध गर्ने शक्तिहरू हाबी भएका छन्। त्यो बाटोमा नजानुहोस्। राष्ट्रपतिले चाहे त्यो एसिड छर्दाखेरिको अब अध्यादेश होस्, अध्यादेश आयो विदिन ए मिनटै गरे र पहिले पहिले चाहिँ 6 महिना अड्किन्थ्यो, अहिले जे लगे पनि क्याबिनेटले लगिसकेपछि त्यो स्वीकृत गरेको छ। र म अध्यादेशको पक्षमा होइन, मैले भनिसकेँ अघि नै, र अहिले पनि म भन्छु अध्यादेश होइन, लोकतान्त्रिक ढङ्गले पार्लियामेन्टबाट ल्याउनुपर्छ भन्ने हो। तर एसिडको बारेमा आयो, ल बलात्कारी अपराधीहरूलाई चाहिँ दण्ड दिने विषय पनि अध्यादेश आयो भनेपछि त्यो विषय चाहिँ पनि उति समयमा स्वीकृत भएको छ। अर्को विषय पनि उत्तिकै राखिएको छ कि राष्ट्रपतिको कार्यकारी अधिकार नभएको हुनाले क्याबिनेटले लगेको कुरो नाइ नास्ति गर्न मिल्दैन भन्ने अर्थमा हो। यसमा चाहिँ के चाहिँ हो भने सम्माननीय राष्ट्रपतिले जनभावनालाई पनि ध्यान चाहिँ दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिले जनभावना र क्याबिनेटको निर्णयको बिचमा सन्तुलन गर्नको निम्ति प्रयत्न गर्नको निम्ति म निर्णय गर्न चाहन्छु। तर के चाहिँ नगर्नु भने यो देशको राष्ट्राध्यक्षको विरोध र बदनाम गर्ने कामले देश बलियो हुँदैन। सबै खराब, म चाहिँ ठिक छु भन्ने विचार अहिले हाबी भएको छ यो देशमा। मेची महाकाल तराई हिमाल, किन म सबैतिर जान्छु होइन, धेरै साथीहरू कति जानुभएको छ। म चाहिँ साबिक 3915 गाविसमध्ये 2637 गाविसको कार्यक्रममा गएको छु। मेची महाकाली दक्षिण तराईको सीमावर्ती क्षेत्रबाट पैदल हिँडेर अनि दोदर तानेदेखि लिएर झापासम्म हिँडेको मान्छे हो। त्यसले गर्दा जनताको समस्याहरू भावना के छ भन्ने कुरो म पनि अलिअलि बुझ्छु। त्यसले गर्दा चाहिँ यो कुरोलाई गम्भीरता साथ ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यो जुन खोप इत्यादिको निम्ति भनेको चाहिँ प्रोसेसै नभएको भन्ने मलाई लाग्दैन, किन म पनि स्वास्थ्य मन्त्रालयका मान्छे, म अब मन्त्रीलाई चाहिँ म धेरै कुरा गर्दिनँ, यथार्थमा यहीँ भन्छु। तर मैले त्यहाँका डक्टर्सहरू जो चाहिँ अनुभवी छन् उहाँहरूसँग मेरो हप्तामा एकचोटि कुराकानी गर्दाखेरि हामी सबै प्रोसेसमा छौँ। तर -70 डिग्री तापक्रम राख्ने खालको चाहिँ राख्ने व्यवस्था हामी मात्र होइन, इन्डियाले पनि सक्दैन भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यसले गर्दा चाहिँ अर्को के नाउँ गरे छ नि, यो फाइजरको सम्भवै छैन नेपालमा। अर्को के नाउँ मैले त्यो होइन होइन, त्यो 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 इन्जेक्सन छ नि, अर्को अमेरिकन नै कम्पनी हो, त्यो चाहिँ 4 देखि 8 डिग्रीसम्म माइनसमा राख्न सकिने चाहिँ हामी सक्छौँ।
एउटा एउटा फाइजर।
स्पुतनिक रुसको त्यो पनि सक्छौँ, चाइनाले डेभलप गरिराखेको त्यो पनि सम्भावना छ, इन्डियाको पनि छ। प्रोसेसै नगरेको चुप लाएर बसेका चाहिँ छैनन्, गरेकै छन् भन्ने लाग्छ म चाहिँ डक्टरहरू।
कहिले कहिले आउँछ त त्यो?
हजुर होइन, कहिले आउँछ भन्ने कुरो चाहिँ उनीहरूले सप्लाई गर्ने बित्तिकै अहिले आएको भनेको चाहिँ 70 डिग्रीवाला मात्रै हो।
कहिले आउँछ त?
तपाईँहरूले जुन सुन्ने गर्नुभएको छ, लन्डनले चाहिँ जुन 10 करोड चाहिँ भाइ चाहिँ किन्यो, त्यो भनेको -70 डिग्रीवाला मात्रै हो, अरू मार्केटमा आएकै छैन अहिले। त्यसले गर्दा जहिले जुन हाम्रो देशले रेसिस्ट गर्न सक्ने जुन आउँछ त्यो इमिडिएट आउँछ, त्यसमा ढिलासुस्ती हुँदैन। म सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई पनि गम्भीर हुनको निम्ति उहाँहरूले डाक्टर साहबहरूले उठाउनु भएको कुरालाई ध्यान दिनुको लागि म अनुरोध पनि गर्न चाहन्छु, यही नै होइन। अब अर्को के भन्नुभएको थियो अघि?
कुलमान घिसिङ।
ए कुलमान घिसिङ भनेको त मेरो आफ्नै भाइ जस्तो। यो भाद्र 26 को थाइसको बैठकमा मैले वर्तमान पुन्जीलाई होइन कार्यकाल सकिया छ र यिनको म्याद थप्दा हुन्छ भनेर होइन उहाँलाई मैले कुरा गरेको छु। अब किन ल्याउनु भएन? कार्यकाल सकिया हो, उहाँको चाहिँ बिचमै हटाएको यस्तो केही पनि होइन। 4 वर्ष कार्यकाल हुन्छ यस्तो ठाउँमा र तिनको डेभलप गरौँ भनेर चाहिँ शाक्यजी अहिले गर्दै हुनुहुन्छ। र यसमा के छ भने हामीले अब राज्यका के समस्या छन्, उहाँहरूको के छ म बुझ्दिनँ, तर चाहिँ मैले वर्तमान मन्त्रीजीलाई थाइसको बैठक सकिएपछि बालुटारमै सकिने बित्तिकै कुलमान भाइलाई मैले भाइ नै भन्छु, म व्यक्तिगत रूपमा मैले स्नेह गर्छु होइन। उहाँ चाहिँ अब यो चिलिमे विद्युत आयोजनामा हाम्रो डम्बर नारायण नेपालीलाई मैले विद्युत क्षेत्रको सबभन्दा आदर्श व्यक्तिको रूपमा लिन्छु र उहाँभन्दा पछि कुलमान घिसिङ हो। र उहाँलाई चाहिँ अब कन्टिन्यू गर्दाखेरि के होला भनेर चाहिँ मेरो सुझाव छ, उहाँले कन्टिन्यू गर्नुपर्छ भन्ने सुझाव दिएको मान्छे हो म। त्यसले गर्दाखेरि चाहिँ किन ल्याएन, कसो ल्याएन, राज्यले निर्णय गर्ने कुरामा म निर्णय गर्ने ठाउँ नभएको हुनाले मैले धेरै कुरा गर्ने कुरो होइन। Kulman Ghising is good man, उहाँप्रति मेरो पर्सनली रिलेसन पनि छ। रामे साहबको भाइ हुन्, हाम्रै खेतबारीबाट पैदल हिँड्दै हिँड्दै आउने भाइ पनि हो। त्यसले गर्दाखेरि चाहिँ उहाँप्रति तपाईँहरूको कसैको भन्दा पनि मेरो बढी लगाव छ, म यही भन्न चाहन्छु।
हस्, thank you. हस् हस्,
अरू केही प्रश्न छैन?
अर्को प्रश्न चाहिँ यो अध्यादेश घरि घरि ल्याउने घरि फिर्ता गर्ने के गरेको?
उहाँहरूले त धेरै सोध्नुभयो त।
ल ठिक छ, तपाईँले अध्यादेशको डिफेन्स गर्नुभयो, ल्याउन पाउँछ भन्ने कुरा भयो।
के होइन,
अनि हिजो ल्याउने आज फेरि फिर्ता गर्ने भन्ने, फेरि आज नगर्ने भन्ने, यो त मिलेन नि त फेरि।
पख्नुहोस् न, पख्नुहोस् न, अब पख्नु।
कि यो पनि ठिक छ फेरि?
मैले के भने जस्ता तस्तै बुझिदिनु। म अध्यादेशले राज्य चलाउने पक्षमा होइन। किन ल्याएको भनेपछि चाहिँ अब त्यो बैठकमै नआउने प्रतिपक्ष दल त आउनुहुन्थेन, वर्षौँ भइसकेको थियो। वर्तमान सभामुख पनि बैठकमा नआइसकेपछि आफ्नै टिमबाट सभामुख बनाएको मान्छे नआएपछि सर्वसम्मति नभई केही निर्णय नहुने, अनि यो संविधान लागू गर्नुपर्छ पर्दैन। ती एउटा आयोग भनेको चाहिँ होइन तमाम खालका समावेशीताको निम्ति त्यो राज्यलाई पनि कन्ट्रोल गर्ने आयोग हो, त्यो राज्यले गल्ती गर्यो भने ठेगान लाउने आयोग हो, त्यो बन्नै दिनु हुँदैन भनेर चाहिँ जुन
त्यो त बुझियो, त्यो बुझियो, त्यो बुझियो। अनि फिर्ता गर्ने भने किन, नगरे किन, त्यो चाहिँ भने कि फिर्ता गर्ने किन भने नगरे किन भन्ने मात्र, किन ल्याएको बुझ्यो क्या,
हजुर नगर्या त होइन। सुन्नुहोस् न, वैशाख उहाँले 8 गते फिर्ता भन्नुभयो, 8 गते आयो, 12 गते फिर्ता भयो होइन। उतिखेरको वैशाखको कुरो, अहिलेको हिजो अस्तिको मात्रै कुरो छ, त्यो के हो मलाई थाहा छैन। किनभने अस्तिको थाइसको बैठकमा चाहिँ म स्वास्थ्यको कारणले गर्दा म उपस्थित थिइनँ होइन। त्यसले गर्दाखेरि चाहिँ 5 गते थाहा होला,
फिर्ता हुन्छ।
हुनुपर्छ।
फिर्ता हुन्छ होला। मेरो फिर्ता हुने सल्लाह भइसकेपछि त नहुने कुरो के होला र, फिर्ता होला। तर के हो भने त्यो फिर्ता हुनुपर्छ कि पर्दैन भन्ने बेलामा आदरणीय तपाईँहरूकै बिचमा भन्छु, मेरा मित्र चाहिँ शेरबहादुर देउवा पनि बैठकमा जानुपर्छ र आदरणीय सभामुखजीलाई म 2042 सालदेखि जान्दछु, पर्सनली जान्दछु, उहाँको घरमा नि म पुगेको छु जमानामा होइन। त्यसले गर्दा उहाँ चाहिँ बैठकमा गएर आफ्नो कुरा राख्नुहोस्, बहस गर्नुहोस्, तर बैठकमा नजाने कुरा भनेको चाहिँ यो संविधान विरोधी कुरा हो। सभामुख भएर संविधानको गार्जियन को भनेर उहाँले उठाउनु भएको यही भएर होला होइन, विष्णुजीले उठाउनु भएको छ। यो संविधानको गार्जियन सबै राष्ट्रपति, प्रधानमन्त्री होइन, हामी सबै बन्नुपर्छ र म यो संविधानको रक्षाको निम्ति म पनि तयार छु।